सडक यातायात नेपालीलाई विकल्पहीन विकल्प हो। जलमार्गको सम्भावना नभएको, रेलमार्गको विस्तार भई नसकेको र हवाई मार्ग अधिकांश नेपालीको पहुँच बाहिर रहेकाले सडक यातायात एकमात्र भरपर्दो यात्राको माध्यम हो। तर हिजो आज सडक यातायात असुरक्षित बन्दै गइरहेको छ। सडक दुर्घटना र दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या ह्वात्तै बढेको छ। यसै विषयमा रहेर हामीले सवारी दुर्घटना न्यूनीकरण गर्न सवारी चालक, यात्रु, ट्राफिक प्रहरी र सरोकारवालाहरूले के कस्तो भूमिका निर्वाह गर्नु पर्ला भनेर सोधेका छौँ। अबको पालोमा उहाँहरूको विचार जस्ताको त्यस्तै।
सवारी चालक र यात्रु दुवै सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने भिडभाड छ, यात्रुहरूले पनि अलि त्यही किसिमको जेब्रा क्रसिङबाट बाटो क्रस गर्ने अनि गाडी आए नआएको हेरेर हिँड्ने, सकेसम्म सडकबाट चाहिँ बाटो नकाट्ने, यो गरियो भने बच्न सकिन्छ।
पैदल यात्रीहरूको नि गल्ती छ र चालकको पनि गल्ती हुन्छ, कुनैको गल्ती हुँदैन भन्ने हुँदैन होइन। अब पैदल यात्री चाहिँ के गरेको हुन्छ भने बाटो क्रस गरेको हुन्छ, तर अन्धै हेरेर बाटो क्रस गर्ने या अब फोनमा हेलो भन्दै अब आफ्नै सुरमा चाहिँ फोनको धुनमा चाहिँ बाटो काट्दा पनि बढी एक्सिडेन्टहरू हुने, पैदल यात्रुहरूलाई ठक्कर दिने हुन्छ।
सर्वप्रथम त म सवारी चालकहरूलाई तालिम दिनुपर्ने भन्न चाहन्छु। सडक सुरक्षा भनेको के हो अनि उनीहरूलाई कसरी चाहिँ त्यसलाई न्यूनीकरण गर्न चाहिन्छ, ट्राफिक रुल नियम के हो होइन, कहाँ रोक्ने होइन, कता कुन साइडबाट चाहिँ गाडी ड्राइभ गर्ने, यी सब तमाम कुरा बारेमा ट्राफिक प्रहरीलाई ड्राइभरहरूलाई तालिम दिनु पर्यो। त्यसपछि ट्राफिक प्रहरीले चाहिँ नियम कानुन राम्रोसँग परिपालन गरेको छ कि छैन ड्राइभरले, त्यो चेक गरिदिनु पर्यो। सर्वसाधारणहरूलाई चाहिँ के गर्नु पर्यो भने कहाँबाट बाटो काट्ने, कतिखेर बाटो काट्ने, ती कुराहरू सर्वसाधारण जनताहरूलाई चाहिँ सचेत गराइदिनु पर्यो।
सडक फराकिलो गर्नु पर्यो, सडकमा साइकल लेनको व्यवस्था गर्नु, मान्छे हिँड्ने व्यवस्था गर्नु पर्यो, जुन फरक फरक ठाउँबाट गर्नु पर्यो। अर्को कुरा ट्राफिक प्रहरीहरूको धेरैभन्दा धेरै चाहिँ परिचालन गर्नु पर्यो, किनकि कुनै दुर्घटना नहुने ठाउँमा धेरै ट्राफिक प्रहरी राखिरहेको छ, जहाँ दुर्घटना सम्भावित क्षेत्रमा ट्राफिक प्रहरीलाई राखिएको छैन। अर्को कुरा ड्राइभरले मादक पदार्थ सेवन गरेर जुन दुर्घटना नहुने भइरहेको छ, यसतर्फ पनि राज्यले बेलैमा सचेत हुनुपर्छ र सडक विभाग, ट्राफिक प्रहरी अनि अन्य सम्बद्ध जुन स्थानीय निकाय, स्थानीय तह अनि आम नागरिकहरूको, नागरिक समाजको बिचमा एउटा समन्वय राखेर, एउटा कुनै संयन्त्र राखेर त्यस ढङ्गबाट कुनै निष्कर्ष निकालेर यो सडक दुर्घटना न्यूनीकरणतर्फ चाहिँ लाग्नु आजको एकदमै आवश्यकता हो।
यो सवारी दुर्घटना विशेष त अब भौगोलिक बनावटको कुरा एउटा कुरा भयो। भौगोलिक बनावट हुँदाहुँदै पनि अब राम्रो भौगोलिक बनावट हुने ठाउँमा पनि दुर्घटना हुन्छ, त्यसमा चालकको पनि लापरवाही हुन्छ होइन, नहुने होइन। तर अहिले जति सुनिया छ, जस्तै यो सिन्धुपाल्चोककै दुईवटा घटना, अन्य विकट विकट ठाउँको दुर्घटना चाहिँ अब जति रिजर्भ गरेर जाने गाडीहरू, हामीलाई अब नयाँ गाडी चाहिन्छ, राम्रो गाडी चाहिन्छ, त्योभन्दा पनि त्यो रुटमै चल्ने, सम्बन्धित रुटमै चल्ने गाडीहरूलाई नै रिजर्भ गरेर जाँदाखेरि भ्यालीको मान्छेलाई उहाँहरूलाई सहज भएर दुर्घटना न्यूनीकरण पनि गर्न सकिन्छ। अब यहाँ काठमाडौँ चल्ने गाडीहरूलाई अब उताको रुट थाहा हुन्न, कस्तो छ के छ, भौगोलिक बनावट थाहा हुन्न, त्यो अनुसार पनि अब दुर्घटना फेल हुन्छ। अब राम्रो सडक देख्ने बित्तिकै लापरवाही जसमा पनि बढ्छ। अब त्यो चालकहरूले नै आफूले अब कतिसम्म आफूले कन्ट्रोल गर्न सक्छु सवारी साधन, अब त्यसरी चलाउँदा पनि दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।